तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक। र कार्यक्रम प्रीति आजका नारीमा यहाँलाई थाहै छ, हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ र नारी आवाजहरू राख्छौँ। आज पनि त्यही क्रम हुनेछ। कार्यक्रममा केही टेक्नोलोजीका कुराहरू, महिलाहरू अलि पछाडि हुन्छन् र भए पनि त्यति धेरै उपयोग गर्दैन टेक्नोलोजीलाई, त्यसको बारेमा अलिकति चर्चा गर्छौँ भने धेरैभन्दा धेरै नारी आवाजहरू आजको कार्यक्रममा राख्नेछु। पहिलो आवाज मैले लिएकी छु प्रियङ्का कार्कीको, शैलेन्द्र सिंहले लेख्नुभएको यस गीतलाई शैलेश श्रेष्ठले सङ्गीत दिनुभएको छ। निक्की कार्कीको जेट उडाउँछु यस गीतका साथ पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अलिकति टेक्नोलोजीको कुरा गरौँ, अलिकति प्रविधिका कुरा गरौँ। हामी महिलाहरू विशेष गरेर त्यति धेरै अपडेटेड हुँदैनौँ। हुन त अहिले सोसियल साइट्सहरू, स्पेसली फेसबुकमा अकाउन्ट नभएका महिलाहरू धेरै कम होला। अहिले गाउँ गाउँमा पनि पुगिसकेको छ फेसबुकको चार्म। तर खालि फेसबुकमा हामी फोटोजहरू अपलोड गर्ने वा कसैको फोटो लाइक गर्ने, अलिकति कमेन्ट गर्ने, कमेन्ट पनि राम्रै छौ वा नाइस वा एकदम सिम्पल सिम्पल टाइपले त्यसरी मात्र हामी गर्छौँ। तर त्यसलाई चाहिँ आफ्नो कुराहरू एक्सप्रेस गर्ने टाइपले, आफूसँग रिलेटेड भएका कुराहरूलाई चाहिँ सेयर गर्ने टाइपले हामी कमै मात्र प्रयोग गर्छौँ। र अहिलेको कुरा गर्ने हो भने विश्वमा यो इन्टरनेट मात्र प्रयोग गरेर अरबपति भएका मानिसहरू पनि छन् र त्यो श्रेणीमा महिलाहरू पनि आउँछ। एउटा मैले मेन्सन गर्न चाहेँ, एउटा सो मनी भन्ने एउटा चाहिँ प्रोग्राम छ, तपाईँले सर्च गर्न सक्नुहुन्छ। यो सो मनी भन्ने प्रोग्राममा चाहिँ स्पेसली महिला व्यवसायीहरू जसले विविध काम गरेर आफ्नो जीवनकालमा वा केही समयको कालखण्डमा एकदमै मिलियन डलर्सहरू कमाएका धेरै इक्जाम्पल्सहरू छ। ती कुराहरू सुन्नुहोस्। हुन त अङ्ग्रेजीमा छ, अङ्ग्रेजी भाषा तपाईँलाई सरल छ लाग्छ भने त तपाईँले सुन्न सक्नुहुन्छ, अदरवाइज जसलाई अङ्ग्रेजी आउँछ उहाँलाई सुनाएर त्यसको ट्रान्सलेसन पनि गर्न सक्नुहुन्छ। तर एकदम एकदमै इन्सपायरिङ तपाईँले त्यहाँ महिलाहरूको कुरा सुन्न सक्नुहुन्छ, कसरी सानो स्केलमा घरमा बसेर बच्चाहरू स्कुल पठाइसकेपछि आफ्नो जुन टाइम बचेको हुन्छ त्यो टाइमलाई युटिलाइज गर्दै गर्दै त्यो महिलाहरू चाहिँ त्यो स्टेटसम्म पुग्यो भनेर धेरै इन्सपायरिङ कथाहरू छ। त्यो सबै कथाहरू त म पक्कै पनि भन्दिनँ, त्यसको लागि तपाईँले सर्च गर्नुपर्छ। हुन त युट्युबमा छ, तपाईँले जहाँबाट सर्च गर्नुभए पनि हुन्छ। So money, SO so MONEY money भनेर खोज्नुहोस्। पहिला चाहिँ यो सो मनी भन्ने टेलिभिजन सो रहेछ। टेलिभिजन सोका होस्ट फार्नुस टोराबी, सायद मैले प्रोनाउन्सिएसन पर्फेक्ट गरिनँ, तर जे होस् फार्नुस टोराबीको चाहिँ बच्चा भएपछि वा बच्चा हुन अगाडि प्रेग्नेन्ट भएपछि चाहिँ अलिकति टाइम दिन भ्याएन, जसरी टेलिभिजन सोजहरूको लागि टाइम दिनुपर्छ भ्याएन। त्यसपछि फार्नुसले के सोचिन् भने यो कुराहरू म चाहिँ अनलाइन गर्न सक्छु, म घरै बसेर कार्यक्रमहरू प्रड्युस गर्न सक्छु र जति टेलिभिजनको भ्युवरसिप छ त्योभन्दा पनि सायद अझ बढी धेरै मानिसहरूसम्म चाहिँ पुग्न सक्छु भनेर उनले चाहिँ आफ्नै पोडकास्ट च्यानल सुरु गरिन् र अहिले एकदम एकदमै धेरैले यो हेरिरहेको छ। तपाईँले पनि हेर्न चाहनुहुन्छ डाइरेक्ट भने तपाईँले म दिन्छु पनि podcast.farnoosh.tv तपाईँले हेर्न सक्नुहुन्छ। सम्झिन सक्नु भएन भने सो मनी भनेर टाइप गर्नुहोस्, गुगलमा टाइप गर्नुहोस् वा युट्युबमा टाइप गर्नुहोस्, धेरै उहाँका भिडियोजहरू आउँछ। यस्ता धेरै कुराहरू छन् जसलाई चाहिँ हामीले उपयोग गरेर हाम्रो जीवनलाई सहज गर्न सक्छौँ। जीवनलाई सहज भनेर टाइम पास गर्ने कुराहरू मात्र पक्कै होइन, आर्थिक रूपमा सबल हुन सक्छौँ। त्यसको साथै जुन तपाईँ फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा अझै धेरै दखलता हासिल गर्नको लागि तपाईँलाई सहयोग पुग्नेछ। पक्कै पनि हेर्नुहोला। यो बाहेक अरू पनि त्यस्ता धेरै कुराहरू तपाईँले नेटबाट लिन सक्नुहुन्छ। कार्यक्रममा अर्को गीत अब हामी जोड्दैछौँ। अबको पालो श्रेया सोताङको आवाज, उदय सोताङले लेख्नुभएको यस गीतलाई उदय सोताङले नै कम्पोज गर्नुभएको छ। आस्था तामाङ मास्केको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज इन्टरनेटको कुरा गरेँ र इन्टरनेटमा पनि फेसबुक आजकल हामी एकदमै धेरैले चलाउँछौँ र अघि पनि कुरा गऱ्यौँ, यसलाई चाहिँ उपयोग सायद हामी त्यति गर्दैनौँ। आजकल एकदमै धेरै अनलाइन पोर्टलहरू अहिले चलनमा छ र लाग्छ सायद तपाईँलाई कि यो अनलाइन पोर्टल चलाउनको लागि वा ब्लग गर्ने भन्छ, आफ्नो कुराहरू लेख्ने, ब्लग गर्नको लागि चाहिँ धेरै पुँजी चाहिन्छ होला वा धेरै नलेज चाहिन्छ, खासै त्यस्तो पनि चाहिँदैन रहेछ। तपाईँले यसको स्टेप बाई स्टेप तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ र आफूलाई एक्सप्रेस गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, विश्वभरिका जति पनि न्युजहरू छ तपाईँले आफ्नो मोबाइलमा तान्न सक्नुहुन्छ। त्यसको लागि धेरै कुराहरू छ। एउटा इक्जाम्पल म दिन चाहन्छु। यो चाहिँ अमेरिकाको एकदमै चलेको साइट छ वुमेन्स मिडिया सेन्टर, जसले चाहिँ महिलाहरूको बारेमा धेरै धेरै कुराहरू दिन्छ। आजकल फेसबुकमा आइरहेको छ, तपाईँले एउटा कुनै त्यस्तो ग्रुपमा चाहिँ लाइक गर्नुभयो भने सिमिलर ग्रुप्सहरू पनि देखाएर हुन्छ, सिमिलर पोर्टलहरू पनि देखाएर हुन्छ। कुनै एउटामा लाइक गर्नुभयो भने चाहिँ तपाईँले त्यसपछि अरू अरूमा जोड्दै जान सक्नुहुन्छ। यस्ता न्युज पोर्टलहरूले के पनि दिन्छ भने अहिलेको ट्रेन्डिङ के छ, अहिले विश्वभरिमा महिलासँग जोडिएका वा तपाईँको क्षेत्रमा जोडिएका कुराहरू के के उठानमा छ वा के के कुराहरू चाहिँ ट्रेन्डिङमा छ त्यो थाहा पाउन सक्नुहुन्छ। त्यसैले पक्कै पनि यी कुराहरू सदुपयोग गर्नुहुन्छ भन्ने आशाका साथ अर्को गीत अब जोड्दैछौँ, श्रुति सिंहको आवाज। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र अन्तमा प्रीतिका केही जानकारी तपाईँलाई दिउँ प्रीति तयारी चाउचाउको बारेमा। प्रीतिका धेरै प्रडक्टहरू तपाईँले बजारमा पाउन सक्नुहुन्छ। प्रीतिको चिकन फ्लेभर, भेज फ्लेभर, त्यसै गरी पिज्जामा पनि चिकन र भेज फ्लेभर, त्यसै गरी प्रीतिका उत्पादक एसियन थाई फुड्सको अर्को प्रडक्ट रम्पमका धेरै स्वादहरू पनि तपाईँले लिन सक्नुहुन्छ। रम्पम हुन त एकदमै ब्रान्डेड चाउचाउ हो नेपालको लागि, विशेष गरेर काठमाडौँभन्दा पूर्वमा चाहिँ एकदमै धेरै क्रेज छ यसको। र रम्पमले अलिक समय अगाडि नेपाली स्वादलाई विचार गरेर अहिले गुन्द्रुकको स्वादमा पनि ल्याएको छ। त्यसैले प्रीति र रम्पमका प्रडक्टहरू खानुहोला र त्यसको फिडब्याक पनि आजकल तपाईँले अनलाइन दिन सक्नुहुन्छ। आजकल सबै अहिले जति पनि कन्ज्युमर प्रडक्टहरू छन् ती प्रडक्टहरूले पनि आफ्नो फेसबुक पेजहरू खोलेको छ र तपाईँलाई केही पनि त्यस्तो भनौँ राम्रो नलागेको पक्ष छ वा राम्रो लागेको पक्ष छ भने तपाईँले फिडब्याक डाइरेक्ट कम्पनीलाई दिन सक्नुहुन्छ सिम्पली सोसियल साइटबाट। कार्यक्रम प्रीति आजका नारी आजको लागि यति नै। प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आज्ञा चाहन्छु। अन्तमा दिक्की उक्याबको यस गीतका साथ नमस्ते, bye and have a great day.